भूत र पिशाच भगाउन पनि मेला हुन्छ भन्दा पत्यार नलाग्न सक्छ, तर सिरहामा हरेक वर्ष पूर्णिमाका दिन यस्तै मेला लाग्छ, जसलाई स्थानीयवासी भूत मेला मान्छन्। मेलामा सिराहा आसपासका जिल्लाका साथै सीमावर्ती भारतीय क्षेत्रबाट समेत धामी, झाँक्री र भक्तालु भेला हुन्छन्।
मङ्सिरको चिसो र सिरोटो कमला नदीको किनारमा महिला पुरुष आफ्नै सुरमा काम्दै चिच्याउँदै पानीमा डुबुल्की मारिरहेका छन्। यसरी डुबुल्की मार्दा भूत पिशाच भाग्ने र ज्ञान गुण सिद्ध हुने विश्वास छ। सिराहाको कर्जना बन्दीपुरमा पूर्णिमाका दिन भूत प्रेत भगाउने विश्वासका साथ यो मेला हुन्छ।
पछाडि नपरोस्, सतवैद गराउनका लागि यहाँ कमलामा आउनु।
उदयपुर, सप्तरी, सिराहा, धनुषा, सर्लाही र भारतको बिहारदेखि भक्तालु यहाँ आउने गर्दछन्। धामी झाँक्री र तान्त्रिकले हातमा धुपौरो र बेत लिएर पनि आराधना गर्दछन्। मङ्सिरे पूर्णिमामा कमला र गङ्गामा स्नान नगरेसम्म मन्त्र सिद्ध नहुने स्थानीयको विश्वास छ। मेलाको धार्मिक र सांस्कृतिक महत्त्व त छँदैछ। सीमावर्ती भारतीय क्षेत्रबाट समेत श्रद्धालु आउने हुनाले पर्यटन प्रवर्धनमा सहयोग बनेको छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।